पार्टी हो यो?
ए सुन त, पर्सि मेरो कलेजमा थेसिसको प्रेजेन्टेसन छ। त्यसैको खुसियालीमा यो सानो पार्टी तिमीहरूलाई। तर तिमीहरू कोही पनि आउन चाहिँ छुटाउनु भएन नि फेरि।
ओइ, तेरो युमा कुरा हो?
हो।
तेरो युमा कुराले नि के हेल्प गर्छ क्या?
ओइ ताङसाङ, युमा भने पनि बौद्ध, किराँत, मुस्लिम यो सब बराबर हो, किन त्यसो भन्छस्? साले घिचुवा।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई म तान्छोमा याक्थुमाको तर्फबाट सेवारो। युमा धर्मको विषयमा मलाई धेरै चासो थियो। मेरो एमए को दोस्रो वर्षको थेसिसको विषय मैले युमा धर्म रोजेँ। यसै विषयमा मैले धेरै खोज अनुसन्धान सुरु गरेँ। विभिन्न ठाउँमा गएर विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुरा गरेँ। त्यस क्रममा भिडियो रेकर्ड गरिएका महत्त्वपूर्ण फुटेजहरूलाई जोडेर एउटा लघु फिल्म तयार पारेको छु। यो फिल्म आज हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। बुवा।
हजुर।
मेरो थेसिसको विषय युमा धर्मबारे खोज अनुसन्धान गर्न गाउँ जानुपर्ने भयो। के गर्नुपर्ने होला?
कुरो त राम्रै आयो छोरी, तर आमासँग सरसल्लाह गर्नुपर्छ होला नि।
हुन्छ नि बुवा।
होइन, बाउ छोरीको के कुरा चल्दैछ?
छोरीको कुरा सुन्यो होला नि।
के कुरा छोरी?
त्यही कुरा नि आमा, थेसिसको विषय युमा धर्मबारे खोज अनुसन्धान गर्न गाउँ जानुपर्ने भयो। त्यही कुरा बुवासँग सल्लाह गरिराखेको नि।
ए, अब मामा घर जानु, म मामालाई फोन गरिदिन्छु। इपुङको पढाइ चलिरहेछ, लाजेयाङलाई साथी लगेर जानु नि।
हुन्छ भाइ, हामी पर्सि मावला जाने तयारी हुनु है।
के जान्छस् त?
अहँ, म जाँदिनँ, मेरो पढाइ चलिरहेछ।
होस् त, नजाओस्।
दिदी।
हजुर।
यो बा कान्छाको घर कहाँ होला?
ऊ त्यहाँ माथितिर ठुलो बरको रुख छ नि, हजुर, त्यसको छेउको ठुलो घर हो है।
ए हवस्, धन्यवाद। आहा बोजू।
अम्बी मेन्छान रहेछ।
सेवारो, आरामै हुनुहुन्छ?
आरामै।
ए, अनि मामा चाहिँ खोइ त?
छ्यापा यम्बा मोक्सको लाम्सा लाम्सा। सेवा सेवा सेवा। नेनेरे इङ्घोङ पातङ वये, युमा साम्मरे थेसिस पात्र वये।
हो नि मामा, हाम्रो मौलिक धर्म युमाको बारेमा थेसिस लेख्नुपर्ने भयो, त्यसैले भाइलाई लिएर आएको नि। ला, यो त सुतेछ पो। लाजे, उठ।
इङ्गो निङवा केसप्पा पान्द्रो, युमा माङलाई कमराङ केमेल्लो। तान्दिक यो गाउँपालिका यो राष्ट्रिय परिचय पत्र रे फारम भरजोगमा कार्यक्रम वा पेङबोङलो।
हुन्छ नि मामा, म त्यसैको लागि त आएको।
लु, तकसँगै
लु लाम्सासी बोल।
जक्क ठुले।
मेन्जोयाने ना फेरेङे।
ठुलीको साममा ड्याङमा अम्बा ठुले। ओ ani tancho menu लाजिहाङेङ केरिस्याङ वास्या।
तपाईँको नाम? फेरिन्न फेरिन्न ani Yakthungba केरे kotna फेरिन्न। जन्ममिति? फेरिन्न फेरिन्न ani Yakthungba केरे kotna फेरिन्न। राष्ट्रिय परिचय पत्र र फारम भरजोगमाले चाम केरेकलाई युमा धर्म साम्बोङ। फेरिन्न फेरिन्न याक्थुङबा सा केरेक एन्ना फेरिन्न अनि याक्थुङबा सा केरेक लच्छा बोङमाङ युमा धर्म साम्मा बोङ। अनि युमा धर्म आसेन थेबाले पाले अनि पुर्खाले जोगु युर्बा धर्म नुबा बोङ। अनि केरेकले गयो युमा धर्म साम्मा बोङ। अनि केरेक युमा धर्म साम्मा त्यो के गरेको? किन
के को युमा साम्मा?
पाउँदैन। हामीले आफ्नो धर्म मान्नु
शान्त, काम गर्न डिस्टर्ब हामीलाई। तपाईँहरू शान्त, तपाईँहरू यसरी झगडा गर्नु भएन। गाउँपालिकाको कार्यालयभित्र यसरी झगडा गर्नु हुँदैन। तपाईँहरूले यसरी झगडा गर्नुभयो भने मैले कसरी काम गर्ने भन्नुहोस् त? हामीलाई काम गर्न डिस्टर्ब भयो, तपाईँहरू शान्त बस्नु। यसरी तपाईँहरूले हल्ला गरिदिनु भने हामीले काम गर्न पाउँदैनौँ।
यो सबैले युमा धर्म लेख्नुपर्छ, सबैले युमा धर्म लेख्नुपर्छ, सबैले लेख्नुपर्छ, युमा लेख्नुपर्छ, युमा धर्म सबैले लेख्नुपर्छ, लेख्नुपर्छ यो सबैले।
शान्त शान्त, तपाईँहरू शान्त। हामी बिचको झैझगडाले गर्दा आज तपाईँ हाम्रो आफ्नो भन्नु केही पनि छैन। त्यसैले तपाईँहरूमा मेरो अनुरोध, तपाईँ हामी सबैले आआफ्नो धर्म, कर्म, संस्कार, संस्कृतिको संरक्षण सम्वर्धन गरौँ। तपाईँहरूलाई म अनुरोध पनि फेरि गर्छु, त्यति भयो भने तपाईँ हाम्रो झैझगडा कहिले पनि हुँदैन।
सेवारो। सेवारो। लाजेहाङ मेम्बे?
सेवारो।
सेवारो। कुथि आपके बोक्स बाबे?
आरामै हुनुहुन्छ?
नु आरो आबे। केम्बा केम्मा सिगो मेनु लाई?
आजसम्म त ठिकै हुनुहुन्छ काकी।
अनगे खा कुइठेना आखेरी सप्लानी लवाई।
आजभोलि त निकै राम्रो पढ्नु थालेको छ, बाहिर निस्किँदै निस्किँदैन।
कोनिरो?
खै काका देख्दिनँ त म।
केम्फोङागो युमा साम्मेरो फाङ लोकाङवा हिम्मुको पाचे हो। हिमभित्री पेगे। कना लासे चाहिँ युङसे।
हुन्छ काकी।
सारी गर्ने जोका नामन सेताङा।
गर्ने नि। अनि नि काकी, म पनि युमा धर्मकै बारेमा थेसिस लेख्दैछु नि।
ए हो र? ओ काका नै आइपुगेछ।
ए सेवारो काका।
सेवारो। अरे दुईजना कहाँबाट ढुलुक्कै आइपुगेछौ? अचम्म भयो त हौ।
थेल अचम्म बे नाकमा साहा हिम्मु मेटाला।
मावलीबाट आएको काका।
म पनि युमा धर्मको बारेमा थेसिस गर्दैछु काका, अनि युमा धर्मको बारेमा केही जानकारी लिउँ भनेर आएको नि।
हङ्गा चाहिँ त इमे थोक्सा बेगा युङिना र पछि नै हो।
ए हुन्छ काका।
ओहो, गर्वको कुरो। हामी पनि गाउँघरमा यो जनगणना सम्बन्धी लागिपरेका छौँ। भोलि एउटा कार्यक्रम हुँदैछ, तिमीलाई सपोर्टै होला। अनि बुवाआमा के गर्दैछ अहिले?
हाम्रो बुवाको काम त त्यही त हो नि, युट्युबमा बैरागी काइला, चैतन्य सुब्बाहरूको इन्टरभ्यू सुन्ने, मुन्धुमी डकुमेन्ट्रीहरू हेर्ने। अनि मलाई पनि चासो लागेर यता लागेको नि काका।
केम्मा चाहिँ थेचो लाजेहाङ?
हाम्रो आमा पनि उही त हो नि काकी, हाकपारे, पालाम, ख्याली।
तिमीहरूको काकी पनि युट्युब बिना नसक्ने भइसक्यो। उसको मनपर्ने गीत चाहिँ खरङमा खोला, दिनमा 10 खेप हेर्छन्, कहिले कहिले त नाची जान्छ पो। भोलिको कार्यक्रममा हामी सबै जानुपर्छ है।
हुन्छ नि काका।
ल, अब खानपिनको के कसो, नुहाइधुवाइ है। सेवारो सम्पूर्णमा। यो जनगणना फर्म यस्तो हुन्छ। यसमा धेरै प्रश्नहरू छन्। विशेष गरिकन हाम्रो याक्थुम लिम्बूहरूको जातीय अस्तित्व, इतिहास र हाम्रो जातीय पहिचानसँग जोडिएको हुनाले हामीले यस्तो विशेष गरिकन त्यस जवाब यसरी लेखाउनु पर्दछ। त्यसमा जस्तै यो जात जातिमा याक्थुम लिम्बू लेख्छौँ र पुर्खा भाषामा याक्थुम लेख्छौँ र मातृभाषामा याक्थुम लेख्छौँ र दोस्रो भाषामा खस नेपाली तथा अन्य। धर्ममा हामीले युमा लेख्छौँ। जस्तै यो क्याटेगोरीमा हामीले हिन्दू, बौद्ध, इस्लाम भने जस्तै यहाँ विभिन्न धर्महरू छन्, त्यसमा अन्य खुलाउनेमा हामी यहाँ युमा लेख्छौँ। बुझ्नुभयो होला यहाँले?
बुझ्यो।
हस् त, धन्यवाद।
जनगणनामा फारम कसरी भर्ने भन्ने बारेमा त मैले स्पष्टसँगले बुझेँ, यहाँले पनि बुझ्नुभयो होला। तर मैले चाहिँ हाम्रो मौलिक धर्म युमाको बारेमा थेसिस गर्दैछु। यसै धर्मको बारेमा चाहिँ अझै विस्तृत रूपमा चाहिँ कसरी जानकारी पाउन सकिन्छ होला?
केन्द्रीय कार्यालय धरानमा छ, त्यहाँ जानुहोला। त्यहाँ हाम्रा तुतु तुम्याङहरूले चाहिँ यहाँलाई मद्दत गर्नुहुनेछ।
हस्, धन्यवाद।
हस् त, हस् त, धन्यवाद।
नुरिकाङ बेगिने नुरिकाङ निरामे मिङसो ताङसो थोक्तामे येक येक सिमसिम वामारो।
लु लु लु, ढिलो भइसक्यो, अहिले अबेर हुन्छ, बाटोमा पानी सानी पर्छ।
एने याङबन च्याम्गी चिम्बिङ खाना केतुङावा तान्सो काकी राङ ल।
ल, राम्रोसँग जानु, छिटाको सोचेको कामहरू पुरा गर्नु।
हुन्छ काका।
हाम्रो गुइठे खै के गर्दैछ उता, म पछि आउँछु है।
हुन्छ काका।
अब राम्रो जानु, बाटोमा अबेर पर्छ, के कसो हो होइन मिलाएर।
हुन्छ। नुरिकाङ बेगमारो लाचेमा।
सेवारो आङ्गा तान्छोमा याक्थुममा। मेरो थेसिसको विषय चाहिँ युमा धर्म भएको कारणले गर्दा म यसै विषयमा केही विस्तृत जानकारीको लागि हाम्रो युमा धर्मको केन्द्रीय कार्यालय धरान आएकी छु। मेरो पहिलो प्रश्न रहेको छ मुन्दुम्बित तथा प्रोफेसर मुक्नोहाङज्यूलाई, युमा धर्म के हो? प्रश्न पारिदिनुहोस् न।
सेवारो, धन्यवाद प्रश्नको लागि। सुसुलिलिम याक्थुङ जातिको सृष्टिकालदेखि अविच्छिन्न रूपमा आफ्नो आस्थाको धरोहरको रूपमा रहेकी अनादि अनन्त पूर्ण परम चेतना, परम सत्ता, अजस्र शक्तिकी स्रोत, अदृश्य निराकार सर्वव्यापी ईश्वर तागेरा निवाखु माङद्वारा निर्देशित दर्शन वा विचार नै युमा धर्म। र यही निर्देशनद्वारा सकल मानव जाति र चराचर जगतको अधिकतम कल्याणको लागि, हितको लागि कुन काम कहिले कहाँ कसरी कोबाट र केद्वारा सम्पन्न गराउने सोको विधि र प्रक्रियाहरूको पहिचान एवं प्रयोगको लागि सम्बन्धित सद्ज्ञान र विवेक प्राप्त हुँदछ। त यसलाई युमा धर्म भनिन्छ। धर्म भनेको निर्देशन हो र युमा धर्म भनेको ईश्वरद्वारा निर्मित यो धर्म हो, न कि अरूको जस्तो मानवद्वारा निर्मित धर्म।
युमा धर्म नै किन मान्ने?
सुसुलिलिम हैन याक्थुङ हैन, अब स्वाङमा, स्वाङ भनेको समाज हो, स्वाङमा जहाँ समस्या त्यहाँ तागेरा निउफु युमामाङ। हिजो पनि युमामाङ, आज पनि युमामाङ, भोलि पनि युमामाङ। र हामी जे कार्य अनुष्ठान गर्छौँ त्यहाँ युमामाङको निर्देशन र मार्गदर्शन हैन, मार्गदर्शन छ। त्यसकारण हाम्रो साम्लामादेखि सामसामासम्म होस् हैन, साम्लामादेखि सामसामासम्म होस्, युमनामदेखि मुरुङ इना सेम्मासम्म होस्, त्यहाँ युमा तागेरा युमामाङले दिएको निर्देशन अनुरूप नै हुन्छ। त्यसै गरी तपाईको तेन्दाम मेखिम अन्तर्गत मेखिम माङ्गेन्नादेखि सापोक चमेनसम्म पनि युमामाङको निर्देशन अनुरूप नै हुन्छ, मार्गदर्शन अनुरूप नै हुन्छ। त्यसै गरी याङदाङ फोङमादेखि माङ्गेन्ना नाहाङमासम्म पनि युमामाङको निर्देशन अनुरूप नै हुन्छ। त्यसै गरी तपाईको सोधान यारिन हेमा गर्नेदेखि लिएर चासोक थिसोकसम्म, चासोक थिसोक थिममा, तेमा पनि भनिन्छ, गर्नु पनि भनिन्छ, यहाँसम्म युमामाङको निर्देशन अनुसार नै गरिने हुनाले यी युमामाङको निर्देशनलाई, मार्गदर्शनलाई निरन्तरता दिँदै समय सापेक्ष रूपमा हामीले मान्ने गर्ने यी अनुष्ठानिक कार्यहरूको मर्म र भावनालाई यथावस्थामा मतलब किञ्चित पनि फरक नपारिकन राखेर समयोचित यसलाई परिमार्जन, संशोधन, पुनर्व्याख्या, पुनर्परिभाषा गर्ने र यसलाई वैज्ञानिक, व्यवहारिक र व्यवस्थित बनाउने उद्देश्यले नै यो युमा धर्म मान्नुपर्छ भन्ने मलाई लागेको हो।
मुक्नहाङज्यू, युमा धर्ममा जात, जाति, वर्ग र लिङ्गको भेदभाव हुन्छ कि हुँदैन?
युमा साम्योले लिङ्ग, जाति, वर्ग अघि उमेरको यसले कुनै परवाह गर्दैन। जो कोहीले पनि युमा साम्यो जाने अपनाउन सक्छन्। हाम्रो युमा तागेरा नियाफु युमा माङले जो कोहीलाई पनि हैन ग्रहण गर्नुहुन्छ र उहाँको शरीरमा जाने अवतरित हैन हुन सक्नुहुन्छ बखत बखतमा। त्यसकारण यसले उमेर, लिङ्ग, जाति र वर्गको यसले कुनै छेकबार लाउँदैन। जो कोही पनि मान्न पाउँछन्, जो कोही पनि युमाको आत्मा त्यहाँनिर प्रवेश हुन सक्छ। त्यसकारण यो बिल्कुल वैज्ञानिक, यसले कुनै भेदभाव राख्दैन। यसले छुत अछुतको सोच यहाँनिर नभएको हामी पाउँछौँ।
राष्ट्रिय जनगणनामा युमा धर्म किन लेख्ने?
मलाई लाग्छ 10-10 वर्षको समय अवधिमा हरेक मुलुकको तथ्याङ्क विभागले भनौँ विभिन्न जात जाति हैन को चाहिँ विवरणहरू माग गर्दछ। त्यसै अनुरूप समग्र नेपालीहरूको माझमा हामी याक्थुङहरूले, सुसुलिमलिम याक्थुङ साहरूले, जातिहरूले आफ्नो फरक स्थान र आफ्नो फरक मौलिक पहिचान निरन्तर रूपमा कायम राख्नको लागि हामीले जनगणनामा चाहिँ युमा धर्म लेख्नुपर्छ भन्ने हो।
युमा धर्ममा तुम्याङहरूको भूमिका किन महत्त्वपूर्ण रहन्छ? यो मेरो प्रश्न चाहिँ तुम्याङज्यूलाई।
प्रश्नको लागि धन्यवाद। र नुगेन माङजिरी माङयाक्थुङ सुसुली लिम्सा मुन्धुम अनुसार पेगी फाङसामहरूभन्दा तुम्याङहरू जेठा हुन्। त्यसैले त्यसै कारणले सुसुलिङ याक्थुङबाहरूको र तुम्याङहरूले बोलेको अकट्य वचन हो। अनि तुम्याङहरूको प्रत्यक्ष निगरानीमा मात्रै पेगी फाङसामहरूले धार्मिक अनुष्ठानहरू सम्पन्न गर्छन्। तुम्याङहरूले बोलेपछि अकाट्य मानिन्छ।
युमा धर्ममा साम्बाङले भोग बलि माग्छ र?
यो फेदाङमा साम्बा येबाहरूले चाहिँ अब किन गर्नुपर्ने र बलि किन दिनुपर्ने यो याक्थुङ लाचेमा चाहिँ साम्बाङच्याङले गर्दाखेरि यो साम्बाङच्याङले बलि नदिई नहुने कारणले हामीले दिनु थालेको, गर्नै पर्ने दिनै पर्ने भएको कारणले दिनु पर्ने पर्छ।
मेरो यो प्रश्न चाहिँ रहेको छ युमालाई, युमाहरूले पूजा अनुष्ठानमा के के चलाउनुहुन्छ?
प्रश्नको लागि तपाईँलाई धन्यवाद। नुगे युमाको अनेक रूप हुन्छ, कसैले बलि खान्छ, कसैले खाँदैन।
तुत्तु तुम्याङहरूको उच्च भूमिकामा पेगी फाङसामहरू फेदाङमा साम्बा, येबा, येमा, युमासाम, सिङसाङ्गे, फेरेङ्गे आदिद्वारा परापूर्वकालदेखिका अनुष्ठानहरू सापोक चोमेन, याङदाङ फोङमा, तेन्दाम मेखिम, नाहाङमा, माङ्गेना, तङसिङ, नाहेन, ताफेङ, खाउमा, सामसामा, सामदाखुङ आदि सम्पन्न गर्ने गराउने र केलाङ, यालाङ, पालाम, हाकपारे, ख्याली आदि संस्कृतिहरूका धनी सम्पूर्ण सावा येताङ थिबोङ याक्थुङ लिम्बूहरूको धर्म युमा धर्म हो।
मैले धेरै दुःख गरेर तयार पारेको यो अनुसन्धानमूलक लघु चलचित्र हजुरहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला।
सेवारो सबैमा, म सधैँ युमा धर्मको विरोध गर्ने गर्थेँ र आज आएर थाहा पाएँ कि यो धर्मले त इतिहास र मौलिक पहिचान बोकेको धर्म रहेछ।
सेवारो सबैमा, म पनि केही कुरा भन्न चाहन्छु। मलाई पनि युमा धर्मप्रति शङ्का थियो। यो रिपोर्ट हेरेपछि मेरो पनि भ्रमहरू चिरिएको छ। आजैदेखि मेरो पनि युमा धर्मप्रति विश्वास छ भनी प्रण गर्दछु। सेवारो।
यो युमा धर्मले सबै जात जातिलाई समेट्दो रहेछ। मलाई पनि मन पर्यो, खुसी लाग्यो।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सबैजनालाई। वास्तवमा प्राचीन धर्म त यो रहेछ नि, यस विषयमा थाहा पाउँदा खुसी लाग्यो। धन्यवाद।